का आदरणीय अध्यक्ष एवं सन्धिखर्क नगरपालिकाका उपप्रमुखज्यू, यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति अर्घाखाँचीका प्रमुख आदरणीय पिताम्बर सर, त्यसै गरी हाम्रो सहआयोजक जिल्ला प्रहरी कार्यालयको हाम्रो इन्सपेक्टर साहब, विभिन्न उपस्थित अन्य अतिथिज्यूहरू, यो विद्यालय स्तरीय प्रतियोगितात्मक वक्तृत्व कला प्रतियोगितामा निर्णायकको भूमिका निर्वाह गर्नुभएका आदरणीय महानुभावहरू, विभिन्न विद्यालयका शिक्षक शिक्षिकाहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू र विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम मलाई खुसी पनि लागेको छ, गर्व पनि लागेको छ। म आज यो जिल्लामा पदस्थापन भई सरुवा भई आएको छैनौँ दिन हो। यो औपचारिक सार्वजनिक कार्यक्रममा सहभागी भएको यो मेरो पहिलो कार्यक्रम हो। त्यसमा पनि संयोगले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अन्तिम दिनको कार्यक्रम, त्यसमा पनि विद्यार्थी भाइ बहिनीहरूको एउटा प्रतिभाको एउटा प्रस्फुटन गराउने यो प्रतियोगितात्मक वक्तृत्व कलाको कार्यक्रम र त्यसैमा मानवाधिकार दिवससँग सम्बन्धित पनि हाम्रो इन्सेक प्रतिनिधि हाम्रो नारायण भूषालजीको एकदम कम्प्रिहेन्सिभ प्रेजेन्टेसन र यसभन्दा पूर्व वक्ताहरूबाट यो जिल्लामा हाम्रो लैङ्गिक हिंसाका सम्बन्धमा को हाम्रो अवस्था, हाम्रा समस्या, हाम्रा चुनौतीहरू र अपेक्षा सम्बन्धमा समेत मैले धेरै कुराहरू चाहिँ ज्ञान आर्जन गर्ने अवसर पाएँ। र यसको आयोजकलाई र सबै यहाँ साह्रै सारगर्भित महत्त्वपूर्ण र आफ्ना गहन सुझावहरू, आफ्ना प्रस्तुतिकरण राख्ने सबै महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। र यो लैङ्गिक हिंसा विरुद्धको सम्बन्धमा मैले धेरै कुरा मैले भनिनँ, यहाँहरू सबैलाई थाहा छ। योभन्दा अगाडि यो लैङ्गिक हिंसा विरुद्धका 16 दिने अभियान किन नहोस्, मानवाधिकार सम्बन्धी इस्यु सबै इस्युहरूको समग्र संयोजन चाहिँ प्रमुख जिल्ला अधिकारीले गर्ने गर्दथ्यो। त्यसको चाहिँ महिला तथा बालबालिका कार्यालयको प्रमुख मबियले चाहिँ संयोजन सदस्य सचिवको रूपमा काम गर्ने गरेको थियो। र त्यसमा चाहिँ यो के अहिले हाम्रो यो प्रशासनिक पुनर्संरचना पश्चात यो सङ्घीयताको कार्यान्वयनको पश्चात केही भूमिका चाहिँ परिवर्तित भएको छ र त्यसमा चाहिँ अब प्रमुख जिल्ला अधिकारीले यो यसबाट वञ्चितै त नभनौँ, तर यो सक्रिय र प्रत्यक्ष सहभागिता हुन नपाएको यो सन्दर्भमा यो लैङ्गिक हिंसा विरुद्धको 16 दिन अभियानको अन्तिम दिन भए पनि यो संक्षिप्त कार्यक्रममा सहभागी हुन पाएको छु। म आयोजकलाई त्यसमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिन मेरो अनुरोध छ, यस्ता इस्युहरूमा चाहिँ विगतमा भएको एउटा संस्थागत प्रावधानको कुराहरूलाई पनि मध्यनजर गर्दै एउटा समन्वयको लागि विगतको चाहिँ अनुभव, ज्ञान, सिप र त्यो एउटा भनौँ न जो संस्थागत हस्तान्तरण गर्ने सन्दर्भमा पनि उपयोगी हुन सक्ने भएको हुँदा एउटा आमन्त्रितै भए पनि एउटा भनौँ न कुनै खालको एउटा जिम्मेवारी दिएर भए पनि जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र विगतमा यहाँ खटेका यो लैङ्गिक हिंसा को नियन्त्रण सम्बन्धमा चाहिँ खटेका, प्रत्यक्ष रूपमा खटेका, संयोजन गरेका, नेतृत्व गरेका निकायहरूलाई पनि सम्झिदिनु भयो भने यो जिल्लाको कार्यक्रममा अझ प्रभावकारी बनाउन चाहिँ मद्दत पुग्छ भन्ने लागेको छ। आगामी दिनमा त्यसको लागि अब स्थानीय तह खास गरेर चाहिँ सदरमुकाम रहेको सन्धिखर्क नगरपालिकाले लाई पनि मेरो साधारण निवेदन छ र यसो समन्वय गर्ने हिसाबले कतिपय विषयमा जिल्ला समन्वय समितिले पनि गर्न सक्ने हुँदा त्यसको लागि पनि मेरो चाहिँ हाम्रो जिल्ला समन्वय समितिको प्रमुख समक्ष मेरो हार्दिक अनुरोध छ। त्यसैले म यो लैङ्गिक हिंसाका विषयमा यसको सैद्धान्तिक पक्ष, यसको पृष्ठभूमि, यसको अरू चाहिँ यसको महत्त्व, यसको उद्देश्य बारेमा म धेरै चाहिँ जान्न। योभन्दा अगाडिका वक्ताहरूले धेरै कुरा राख्नु भएको छ। खास गरी हाम्रा प्रतिभाशाली विद्यार्थी भाइ बहिनीहरूले आफ्नो चाहिँ प्रस्तुतिकरणको सन्दर्भमा साह्रै गहकिलो रूपमा, साह्रै सारगर्भित रूपमा, असाध्यै सूत्रबद्ध हिसाबले कुराहरू राख्नु भएको छ। त्यसैले त्यो कुरामा म गइनँ। मैले थोरै मात्रै कुरा निवेदन गर्न चाहन्छु। अब यो अहिले त सन्धिखर्क नगरपालिकाले गरेको छ, त्यो धन्यवादको पात्र छ। म हाम्रो उपप्रमुखज्यू लगायत यो नगरपालिका परिवारलाई हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु। यो सँगसँगै मेरो के निवेदन छ भने हाम्रो त यो अर्घाखाँची जिल्लाकै लैङ्गिक हिंसा विरुद्धको अभियानलाई यो चाहिँ अब यो विशेष एउटा अभियान हो, 16 दिने अभियान, तर यो 365 दिनसम्म निरन्तरता दिनुपर्ने चाहिँ जरुरी छ। यो हामी यो बारेमा सबै सचेत छौँ।
र त्यसको लागि एउटा हाम्रो यहाँको चाहिँ स्थिति, हाम्रो समस्या, हामी बिच विद्यमान चाहिँ चुनौतीहरू, हामीले अवलम्बन गर्नुपर्ने रणनीति, हाम्रो कार्यनीति, कार्ययोजना र त्यो समग्र विषयलाई समेटेर एउटा लैङ्गिक हिंसा विरुद्धको जिल्ला स्तरीय रणनीतिक योजना बनाउन आवश्यक छ भन्ने ठान्छु। त्यसको लागि म खास गरी जिल्ला समन्वय समितिले संयोजन गरिदियो भने छवटै स्थानीय तह, जिल्ला स्थित अन्य चाहिँ सरकारी तथा गैर सरकारी निकायको समेत संयोजन हुन सक्नेछ भन्ने मलाई लागेको छ। त्यसको लागि म पितामर सरलाई सादर निवेदन गर्न चाहन्छु। र अर्को चाहिँ म केही सुझावहरू चाहिँ यस्ता कार्यक्रमहरू यो बन्द कोठामा गरेको यो वक्तृत्व कलाको आफ्नै विशेष महत्त्व छ। यो चाहिँ एउटा सिम्बोलिक भए पनि यस्ता कार्यक्रमहरूले निरन्तरता पाउनुपर्छ। तर यो सँगसँगै यस्ता कार्यक्रमहरूलाई अलिकति मिडियाको साझेदारीमा अलिकति बृहत रूपमा सरकारवाला र सबैको चाहिँ एउटा बृहत सहभागितामा एउटा चाहिँ क्याम्पेन सञ्चालन गर्न जरुरी छ भन्ने लाग्छ। त्यसैले यसको लागि चाहिँ अब मलाई लाग्छ स्थानीय तहमा पनि यसको नीति पनि बनिसकेको होला, नबनेको भए बनोस् भन्ने मेरो आग्रह छ। यसको लागि चाहिँ बजेट कार्यक्रम पनि बनेकै होला र त्यसमा यो कुराहरूलाई पनि अलि सबै सरकार र निकायहरूलाई चाहिँ समन्वय गरेर हातेमालो गरेर साझेदारीमा चाहिँ अगाडि बढाइदिन मेरो आग्रह छ। यसलाई निरन्तर अघि बढाउँ। अब आजदेखि सकियो भनेर भोलिदेखि हलुङ्गो भन्ने महसुस नगरौँ, किनभने धेरै पहिला साथीहरूले पनि भन्नुभयो, नभने पनि तथ्याङ्कले हामीलाई जानकारी गराएको छ। लैङ्गिक हिंसाको दृष्टिकोणले हामी पनि एउटा पेचिलो अवस्थामा छौँ, हामी पनि एउटा चुनौतीपूर्ण अवस्थामा रहेका छौँ। छिनछिनमा त्यस्ता घटनाहरू चाहिँ दुर्भाग्यपूर्ण घटनाहरू घटेको कुराले हामीलाई चाहिँ पिरोलिरहेको छ, हामीलाई झस्काइरहेको छ, घोचिरहेको छ। त्यसैले यसलाई अलिक गम्भीरतापूर्वक लगिदिन सबै सरकारहरूको ध्यान आकर्षण गराउन चाहन्छु मैले। र अर्को यो कुनै अब भनौँ न एकल प्रयासले मात्रै सम्भव हुने होइन। यो समस्यालाई हामीले एउटा निरोधात्मक हिसाबले, प्रवर्धनात्मक हिसाबले, दण्डात्मक हिसाबले चाहिँ अगाडि लानुपर्छ। त्यसैले खास गरेर निरोधात्मक र प्रवर्धनात्मक कार्यक्रममा यहाँ स्थानीय तहहरू, विभिन्न गैर सरकारी संस्थाहरू, आमा समूहहरू, क्लबहरू, विद्यालयमा पनि बाल क्लबहरू होलान्, युवा क्लबहरू होलान्, यी सबैले एकीकृत रूपमा यो हाम्रो कार्यक्रम हो, हामी गर्नुपर्छ भनेर कसैको चाहिँ मतलब भर नपरिकन, कसैसँग नपर्खिकन, आशा नगरिकन स्वस्फूर्त रूपमा चाहिँ एउटा सेल्फ इनिसिएटिभ भएर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। त्यसको लागि सबैले ध्यान दिनुहोला र त्यसको लागि चाहिँ एउटा प्रमुख जिल्ला अधिकारीको नाताले हिजो चाहिँ यस्ता कार्यक्रममा यो पनि मेरो प्रमुख जिल्ला अधिकारी भएको मेरो यो पाँचौँ जिल्ला हो, मेरो योभन्दा अगाडिका चारवटा जिल्लामा भएको मेरो अनुभवको हिसाबले पनि मैले चाहिँ मन वचन कर्मले यो यहाँहरूको चाहिँ यो जुन सतत प्रयास हुनेछ त्यसमा मेरो पनि पूर्ण रूपमा चाहिँ सहयोग, समन्वय, साझेदारी र सहयोगको पनि म प्रतिबद्धता व्यक्त गर्दछु। र अर्को चाहिँ अब यो हुने कार्यक्रमको निरन्तर अनुगमन, सुपरिवेक्षण गर्ने कुराहरूलाई पनि चाहिँ अगाडि हामी सँगसँगै लैजानुपर्छ। यो 16 दिने अभियानको पनि कार्यक्रमको प्रभावकारिता कस्तो रह्यो, नतिजा के रह्यो, खालि औपचारिकता मात्रै सीमित रह्यो कि यसले के प्राप्ति गर्यौँ, के चाहिँ ग्याप रह्यो भन्ने कुरा पनि समीक्षा रहोस् भन्ने मलाई लागेको छ। एक दिन चाहिँ यो कसले संयोजन गर्ने हो थाहा छैन मलाई, एउटा संयोजनकारी बनेर छवटै स्थानीय तहले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रम चाहिँ गर्दा यसको प्रभावकारिता के रह्यो, चाहिँ के कमजोरी रह्यो भन्ने खालको कुराहरू चाहिँ म अलि ध्यान दिउँ र आगामी दिनमा त्यही खालको कार्यक्रमहरू चाहिँ बनाऊँ भन्ने चाहिँ मेरो चाहिँ अनुरोध छ। र यो सदरमुकाम रहेको चाहिँ नगरपालिका भएको कारणले गर्दा पनि यसलाई उच्च प्राथमिकता साथ चाहिँ सन्धिखर्क नगरपालिकालाई राखिदियोस्, आफ्नो आगामी नीति, कार्यक्रम, रणनीति, बजेटमा सम्बन्धित व्यवस्था गरियोस्। किनभने हामी सबैलाई थाहा छ विकास भनेको भौतिक निर्माण मात्रै होइन, बाटाघाटा, खानेपानी, पुल पुलिसा मात्रै विकास होइन, त्यसको सबै मानवीय विकासहरू है, विभिन्न सामाजिक पक्षहरू, यी खालका जुन सामाजिक विकृतिहरू छन् यिनको पनि निमिट्यान्न एउटा न्यूनीकरण मात्रै होइन, एउटा निषेधै गरेर गर्न आवश्यक छ। तब मात्रै विकासको चाहिँ प्रतिकूल चाहिँ को अनुभूति चाहिँ लिन सकिन्छ। त्यसैले यसलाई पनि उच्च प्राथमिकता राखेर चाहिँ कार्यक्रममा बजेटमा व्यवस्था गरिदियोस् भन्ने मेरो चाहिँ सुझाव छ। र जिल्लास्थित चाहिँ अन्य सरकारी कार्यालयहरूको चाहिँ मैले न्यून उपस्थिति देखेँ, अन्य पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यो लैङ्गिक हिंसा न्यूनीकरणको लागि पनि अरू सरकारी कार्यालयहरूको भूमिका हुनसक्छ। यस्ता कार्यक्रममा तिनीहरूलाई पनि सहभागिता, उनीहरूको पनि प्रतिबद्धता, उनीहरूको पनि सहभागिता गराउन जरुरी छ। र यहाँ मैले अब गइसकेका साथीहरूसँग त मेरो सम्पर्क भएको छैन, मलाई लाग्छ चाहिँ यो जेन्डर भाइलेन्स सम्बन्धी काम गर्ने थुप्रै अनगिन्ती यहाँ पनि गइसकेका संस्थाहरू छन् होला, उनीहरूलाई पनि पारदर्शी हिसाबले, एकीकृत हिसाबले, डुप्लिकेसन नहुने गरी होइन त प्राथमिकताको आधारमा, हाम्रो आवश्यकताको आधारमा कार्यक्रमलाई वान डोर सिस्टमबाट लान जरुरी छ। त्यसको लागि पनि चाहिँ म सबै अब यहाँ गइसकेका फेडरेसन छ कि छैन थाहा छैन मलाई, छ भने त्यसले संयोजन गरिदियोस् भन्ने मेरो निवेदन छ। अर्को यस्तो कार्यक्रममा खासै मलाई नगरपालिकालाई मेरो अनुरोध छ, यो लैङ्गिक हिंसा चाहिँ विरुद्धको अभियानमा, लैङ्गिक हिंसा न्यूनीकरणको अभियानमा उत्कृष्ट कार्य गर्ने त्यो मतलब विभिन्न गैर सरकारी संस्थाहरू होलान्, विभिन्न क्लबहरू होलान्, होइन आमा समूहहरू होलान्, अथवा मिडियाहरूले पनि चाहिँ विभिन्न यस्ता समाचारहरूलाई प्राथमिकता सम्प्रेषण गर्ने, छापा पत्रिकाहरूले पनि प्रकाशन गर्ने गरेका हुन सक्छन्, नभए गर्नेहरूलाई प्रोत्साहित गर्ने, पुरस्कृत गर्ने गरी त्यस्तो कुराहरू पनि कार्यक्रम बजेटमा राखियोस्, जसले गर्दा यसले निरन्तरता पाइरहनेछ। एउटा स्तम्भ नै लैङ्गिक हिंसा विरुद्धको अथवा मानवाधिकारको विषय चाहिँ पर्न सक्छ। एउटा मोटिभेसनको हिसाबले पनि यस्ता कुराहरूमा पनि चाहिँ स्रोत साधनको हिसाबले र जिम्मेवारीको हिसाबले स्थानीय तहले ध्यान दियोस् भन्ने चाहिँ मेरो चाहिँ निवेदन छ। अब अर्को चाहिँ यो एकल प्रयास, यो क्रस कटिङ इस्यु हो, यो सरकारी निकायले मात्रै गरेर पनि सम्भव छैन, नगरपालिका गाउँपालिका गरेर मात्रै पनि सम्भव छैन। यो सबैको एउटा अर्जुन दृष्टि चाहिँ हुन।